Entertainment Channel. करिब 5.5 महिनाको अन्तरालमा हेर्ने हो भने औँलामा सजिलै गर्न सकिने नेपाली चलचित्र मात्र सफल भएका देखिन्छन्। जेठमा रिलिज भएको चलचित्र गाजलु र कालोपोथी सफल देखियो। कालोपोथी कथावस्तुका कारण करोड क्रसको क्लबमा प्रवेश गर्यो भने गाजलु अनमोल केसीको स्टारडमका कारण सफल भयो। असार र साउनमा त व्यापारिक रूपमा खडेरी नै लाग्यो। नायक विराज भट्टको कमब्याकले चलचित्र जय परशुरामको व्यापार धमाकेदार हुने अपेक्षा गरिएको थियो, तर विविध कारणले चलचित्रले औसत व्यापार गर्यो। भदौ 2 गतिबाट रिलिज भएको चलचित्र वीर विक्रम सफल देखिएको छ। निर्माता तथा निर्देशक मिलन चाम्सको निर्देशनमा तयार भएको यो चलचित्रको दोस्रो सातासम्म मल्टिप्लेक्समा देखिएको व्यापारले यसलाई सफल मान्न सकिन्छ। हुन त यही मितिमा रिलिजमा आएको चलचित्र चपली हाइड 2 पनि काठमाडौँका केही मल्टिप्लेक्समा राम्रो देखिएको छ। वीर विक्रमको सफलताले यो वर्ष नायक दयाहाङ राईको स्टारडमलाई पनि माथि लगिदिएको छ। हुन त यो वर्ष दयाका अन्य चलचित्र पनि रिलिजको क्रममा छन्, तर अनमोलपछि दयाको स्टारडमले काम गरेको छ। यो वर्ष सम्भवतः नायक आर्यन सिग्देलको चलचित्र रिलिज हुने छैन। यसकारण अब नायक निखिल उप्रेती र सौगात मल्लमाथि चुनौती थपिएको छ। निखिलको 4वटासम्म चलचित्र रिलिज हुन सक्छ। सौगातको लुड 2 फागुनमा रिलिज हुनेछ। यो चलचित्रमा दयाहाङ पनि मुख्य भूमिकामा छन्। असोजदेखि चैत्रसम्म ठूला र अपेक्षित चलचित्र रिलिज हुँदैछन्। यसैले नेपाली चलचित्रमा देखिएको नैराश्यता तोडिने विश्वास गरिएको छ।